आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको मासिक राशिफल मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त तपाईहरूको जिज्ञासा र तपाईहरूको सल्लाह अनुसार आजको राशिफल छोटो र मिठो सान्दर्भिक तरिकाले प्रस्तुत गर्ने मेरो लक्ष्य रहेको छ। त्यसैले धैर्य भएर अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, यो नम्बर भनेको वाट्सएप नम्बरहरू हुन्। यी वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ र जन्ममितिबाट आफ्नो ग्रहदशा हेराउन सक्नुहुन्छ। विशेष गरेर मङ्सिर महिनामा मकर राशिको मासिक राशिफल अन्तर्गत हामीले सबभन्दा पहिले सूर्य ग्रहको आधारमा मासिक राशिफल प्रस्तुत गरिरहेका हुन्छौँ। सूर्यलाई हाम्रो ज्योतिष शास्त्रमा ग्रहको राजा भनिन्छ। त्यसैले मैले यहाँ जोड्न खोजिरहेको कुरा के छ भन्दा ग्रहको राजा जुन सूर्य ग्रह एकादशम भावमा गएर बस्नु भएको छ। एकादशम भावमा बसेको सूर्य ग्रह आफैमा सकारात्मक मानिन्छ। आम्दानी स्थानको ग्रह र यसरी मङ्गल पनि त्यही ठाउँमा सोगिरी अवस्थामा भएको हुनाले मकर राशि हुने व्यक्तिहरूको लागि आय आर्जन र अर्थोपार्जनको हिसाबले चाहिँ मङ्सिर महिना राम्रै खालको अवस्था देखिन्छ। किनभने आम्दानी स्थानमा बसेको ग्रहले आम्दानी दिन्छ र कुनै पनि कुराहरूको वृद्धि विकास गर्ने काम गर्छ र यो सूर्य ग्रह अष्टम भावको मालिक हो, जहाँ गुप्त धनहरू प्राप्त गर्न सक्नुहुन्छ, नसोचेको ठाउँबाट तपाईँले लाभ प्राप्त गर्न सक्नुहुन्छ। र हिजोको दिनहरूमा केही मेहनत परिश्रम गर्नुभएको थियो र परिश्रमको फल प्राप्त गर्न सक्ने समय पनि रहेको छ। त्यसैले म भन्न चाहन्छु यसपटकको समय मङ्सिर महिनामा जति पनि तपाईँको चाहिँ मकर राशिको व्यक्तित्व रहनुहुन्छ, आय आर्जनको पाटो राम्रो छ। त्यसै गरी अर्को यो सूर्य भन्ने ग्रहलाई हामी पिताको कारक मान्छौँ। त्यसैले पिताबाट साथ र समर्थन लिँदा उहाँहरूबाट पनि सकारात्मक किसिमको सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यो पनि शुभ र राम्रो पक्षको रूपमा रहेको देखिन्छ। र त्यसपछि हामी अर्को दोस्रो कुरा के गर्छौँ भन्दाखेरि मङ्गल ग्रह एकादशम भावमा जुन हिसाबले बस्नु भएको छ, मङ्गल ग्रह चतुर्थ भावको मालिक पनि हो र एकादशम भावको मालिक पनि हो। मङ्गल ग्रह आफैमा एउटा अग्निजन्य ग्रहको रूपमा लिन सकिन्छ। त्यसैले मकर राशिको व्यक्तित्वहरू तपाईँ कृषिमा व्यवसाय गर्दै हुनुहुन्छ र घरैसी कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, घर निर्माण गर्दै हुनुहुन्छ, जग्गा जमिन जोड्दै हुनुहुन्छ, यो सकारात्मक पक्षको अवस्था देखिन्छ मङ्सिर महिनामा। त्यसैले यो चतुर्थ भावबाट हामीले सुख सुविधा, घर, गाडी घोडा हेर्छौँ। त्यसैले यो चतुर्थ भावको मालिक आम्दानी स्थानमा गएर बस्नु र आम्दानी स्थानमा सुगिरी अवस्थामा रहेको मङ्गलको ग्रहले गर्दा तपाईँको चाहिँ घर परिवार आफन्तको साथबाट आय आर्जन गर्न सक्नुहुन्छ, जग्गा जमिनबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ, कृषि क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। मङ्गल ग्रहलाई हामी सेनापति ग्रह भन्छौँ। त्यसैले आर्मी, प्रहरी, प्रशासन, फोर्स लाइनको जुन ग्रह मङ्गल एकादशम भावमा छ, त्यसैले तपाईँको चाहिँ आर्मी, प्रहरी, फोर्स लाइनमा जागिरी गर्नेहरूको लागि चाहिँ राम्रो देखिएको छ मङ्सिर महिना। र यद्यपि पहिले नै जागिरी छ, फोर्स लाइन, वन रक्षक, कुनै पनि तपाईँको प्रशासनको क्षेत्रमा राम्रो हुन्छ। मङ्गललाई कृषि पनि हेर्छ, कृषि क्षेत्रमा जागिरी लोकसेवाहरू तयारी गर्नेहरूको लागि पनि राम्रो रहेको छ। र त्यसैले यहाँहरू होटलहरू गर्नुहुन्छ, कुनै पनि ग्यासको व्यापार व्यवसायहरू गर्नुहुन्छ र कुनै पनि तपाईँले चाहिँ कृषिको कारोबारहरूको व्यापार गर्नुहुन्छ, त्यो क्षेत्रमा मकर राशिको लागि राम्रो रहेको छ। मकर राशिले आफैमा एउटा बल तपाईँमा उत्पन्न गर्छ र बलको कारक ग्रहको रूपमा पनि लिन सकिन्छ। सूर्यलाई आत्मकारक, त्यसै गरी मङ्गल ग्रहलाई बल पराक्रमको कारक ग्रह रूपमा लिन सकिन्छ। अब यही मङ्गल ग्रहको चतुर्थ भावमा चाहिँ दृष्टि रहँदा अर्थ उपार्जन आय आर्जनको क्षेत्रमा यसरी पनि यसले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्छ भन्ने कुरा ज्योतिषी मान्यता छ। र पढाइ लेखाइ बौद्धिक क्षमतामा यहाँको राम्रो हुन्छ र अध्ययन क्षेत्रमा पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी विश्लेषण गर्न सकिन्छ। यहाँनिर मकर राशिको स्वामी ग्रह शनि ग्रह एकादशम भावमा गएर बसेको छ। यानि कि मकर राशिको शनि ग्रह एकादशम भावमा गएर बस्नु भनेको शनि आफैमा फलामको कारक तत्त्व हो।
न्याय र कर्म र परिश्रमको कारक तत्त्वको रूपमा चाहिँ शनि ग्रहलाई लिन सकिन्छ। तपाईँले शुभ कार्य र राम्रो कामहरू गर्नुभयो भने शनिले तपाईँलाई चाहिँ पराक्रम पनि दिने भयो, न्याय दिने भयो र परिश्रमको फल पनि दिने भयो। त्यसैले व्यापार, व्यवसाय, नोकरी र कुनै पनि तपाईँ क्षेत्रमा काम गर्नुहुने तपाईँ मकर राशिको व्यक्तित्वहरूलाई राम्रो छ। शनिले फलामको प्रतिनिधित्व गर्छ। सवारी साधन किन्ने जोड्नेहरूको लागि पनि मङ्सिर महिनामा शुभ र राम्रो रहेको छ। सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। शनि भनेको विदेशको कारक हो। त्यसैले मकर राशिका व्यक्तित्वहरू विदेश जाने इच्छा र चाहना रहनु भएको छ भने तपाईँलाई यसले वैदेशिक रोजगार र विदेशको योगहरू पनि बनाउने भयो र शुभ रहन सक्ने भयो भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, त्यसरी बुझ्न सक्नुहुन्छ भन्ने हाम्रो मान्यता रहेको छ। अब यहाँनिर हामीले तपाईँलाई बताउनु पर्ने, जोड्नु पर्ने कुरा के छ भन्दाखेरि शनि ग्रह तेस्रो भावमा रहँदा दाजुभाइ दिदीबहिनी सबैको सहयोग रहनेछ र रोकिएका कामहरू बढ्नेछन्, साथीभाइको सहयोग रहनेछ, शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ, परास्त गर्न सक्नुहुन्छ, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सकिन्छ, विगतमा रोकिएका कामहरू बन्नेछन्, व्यापार राम्रो, नोकरी राम्रो र विदेशको यात्रा विदेश जानेहरूको लागि राम्रो। पहिले विदेश गइसक्नु भएको व्यक्तित्व यो शनि ग्रहले राम्रै दिन्छ र सफलता लिन सकिन्छ। धनस्थानमा राहु गएर बसेका छन्। अनावश्यक खर्चहरू राहुले बढाउने भयो। अरूलाई पैसा दिइयो भने फस्न सक्ने सम्भावना हुन्छ। पार्टनरमा काम र पैसा सापटी दिने कुरामा सावधानी भएर अगाडि बढ्न यहाँलाई अनुरोध गर्न चाहन्छु। र त्यसैले पञ्चमी स्थानको मालिक शुक्र ग्रह कर्मस्थानमा स्वगृह अवस्थामा जहाँ तुला राशिको शुक्र ग्रह कर्मस्थानमा रहँदा सुख सुविधा राम्रो, पढाइमा राम्रो र नयाँ ज्ञान नयाँ सिपहरू प्राप्त गर्न सक्नुहुन्छ। सन्तान पक्षको साथ र सहयोग रहनेछ र तपाईँको प्रेम जीवन र वैवाहिक जीवनमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले हामीले प्रयोग गर्ने यो संसारमा जति पनि विलासिताका वस्तुहरू छन् ती विलासिताका वस्तु र भौतिक स्रोत साधनहरू मकर राशिले प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय विश्लेषण र दृष्टिकोण यहाँनिर रहेको देखिन्छ। र अब सप्तमी स्थानमा बृहस्पति ग्रह उच्च अवस्थामा रहनु भएको छ। देवगुरु बृहस्पति सप्तमी स्थानमा रहँदा अविवाहित तपाईँ महिला जातिहरूको चाहिँ विवाह बन्धन बाँधिने समय मङ्सिर महिनामा रहेको छ र त्यसै विवाह बन्धन बाँडिसक्नुभएका व्यक्तित्वहरूको लागि केही सकारात्मक दाम्पत्य जीवन रहन्छ। श्रीमान श्रीमतीको बीचमा सकारात्मक किसिमको सम्बन्ध रहनेछ। पारिवारिक स्थिति राम्रो छ र सप्तमी स्थानको बृहस्पति ग्रहले विशेष गरेर के गर्छ भन्दा व्यवसायमा राम्रो रहनेछ, नोकरी क्षेत्रमा पनि राम्रो हुनेछ भन्ने ज्योतिषीय मान्यता रहेको छ। सप्तमी स्थानको बृहस्पति लग्नमा पूर्ण दृष्टि देखिरहेको छ। मान सम्मान पद र पदीय जिम्मेवारीहरू प्राप्त गर्न सक्नुहुन्छ र विशेष गरेर तपाईँहरूको लागि सम्मानित स्थानहरू प्राप्त गर्न सक्ने यसले पनि राम्रो दिन्छ। यो बृहस्पति ग्रह तेस्रो भावको मालिक हो, त्यसै गरी यो 12औं भावको मालिक हो र वैवाहिक जीवनबाट विदेश जान चाहनुहुन्छ, श्रीमानको माध्यमबाट विदेश जान सक्नुहुन्छ, श्रीमतीको माध्यमबाट विदेश जान सक्नुहुन्छ। इङ्गेजमेन्टहरू तपाईँले चाहिँ गरेर जान चाहनुहुन्छ, बाहिरको योगहरू पनि राम्रो रहेको छ। कुनै पनि व्यापार व्यवसायको माध्यमबाट विदेश जाने सोच गरिरहेका मकर राशिको लागि पनि विदेशको योग पनि राम्रो बनिरहेको देखिन्छ। त्यसैले हामी के भन्न चाहन्छौँ भन्दा सप्तमी स्थानमा बृहस्पति ग्रह रहँदा यसको पुनः दृष्टि एकादशम भावमा पनि रहिरहेको छ। त्यसैले हामी भन्न चाहन्छौँ आय आर्जनको पाटो राम्रो, ल्याउनु पर्ने रकमहरू प्राप्त, केही उपहार र पुरस्कारहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। सकारात्मक ऊर्जाहरू हुनेछ र यसले राम्रो फलहरू दिन्छ भन्ने हाम्रो मान्यता रहेको छ। र त्यसै गरी अर्को कुरा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो, साथीभाइसँगको सम्बन्ध राम्रो हुनेछ र गुरुजन मानिजन आदि व्यक्तिको साथ र समर्थनबाट कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता छ। अष्टम भावमा केतु ग्रह छ, छाला सम्बन्धी समस्या, हल्ता पेटसँग सम्बन्धित समस्याहरू देखा पर्छ। त्यसैले खानपिनमा विशेष सावधानी र सतर्क रहेर अगाडि बढ्नुभयो भने मकर राशि राम्रो हुन्छ। भाग्यस्थानको ग्रह बुध ग्रह तपाईँको कर्मस्थानमा गएर बसेका छन्। भाग्य बलियो छ, गुरुको सहयोग रहन्छ र उच्च शिक्षा उच्च ज्ञानको माध्यमबाट अगाडि बढ्न सक्नुहुन्छ। बल होइन बुद्धिको प्रयोग पनि गर्नुपर्छ। नसोचेको कार्यहरूमा सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले म के भन्न चाहन्छु भने यो बुध ग्रह भाग्यस्थानको ग्रह हो, तपाईँको छैटौँ स्थानको पनि ग्रह हो। त्यसैले यहाँहरूले कुनै पनि रोकिएका काम दोहोऱ्याएर गर्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ। शत्रुमाथि जित हासिल रहन सक्छ। तपाईलाई नराम्रो सोच्ने व्यक्तिहरूबाटै साथ र सहयोग लिएर काम बनाउन सक्नुहुन्छ। त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। त्यसैले यहाँ मकर राशिको बारेमा बताइरहँदा मङ्सिर महिनामा शुक्रबार र शनिबार राम्रो रहेको छ। र त्यसै गरी यहाँहरूको लागि चाहिँ के छ भन्दा जति पनि मकर राशि हुनुहुन्छ निलो रङहरू राम्रो र त्यसै गरी शुभ रत्न भनेको निलम पत्थर रत्न औँठी बनाएर लगाउन सक्नुहुन्छ, धेरै राम्रो र शुभ हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। र त्यसै गरी जति पनि मकर राशिको हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ अर्को कुरा हामी के बताउन चाहन्छौँ भन्दा निलो रङहरू तपाईँलाई राम्रो र शुभ रहनेछ। पार्टनरमा काम गर्दा सिंह राशिसँगको सम्बन्ध राम्रो हुँदैन। वैवाहिक जीवनमा पनि सिंह राशिसँगको तपाईँको विवाह बन्धन अशुभ नै मानिएको छ। त्यसैले सावधानीका साथ अगाडि बढ्न यहाँलाई अनुरोध गर्न चाहन्छु। त्यसैले राम्रोसँग सफलता प्राप्त गर्नुको लागि शनिबारको दिन पिपलमा जल चढाउनुहोला र शनिबारको दिन दुखी, गरिबी, असहाय कुनै पनि व्यक्तिलाई कालो कपडा, कालो तिल, कालो मास, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र जस्ता चिजहरू दान गरिदिन सक्नुहुन्छ। धेरै राम्रो हुन्छ र तपाईँको लागि धेरै उपयुक्त पनि मानिन्छ। र यहाँहरूको माझमा अब मङ्सिर महिनामा मकर राशिको लागि कुन कुन दिनहरू राम्रो र शुभ रहेका छन् त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। यानि कि तपाईँहरूको लागि चाहिँ 1 गतिको दिनमा अति राम्रो र शुभ रहन सक्ने अवस्था देखिएको छ। त्यसै गरी 2 गते राम्रो, 3 गते राम्रो, 4 गते पनि राम्रो रहेको छ र त्यसै गरी 5, 6 गते राम्रो छ, 7 र 8 गते नराम्रो रहेको छ। त्यसै गरी 10 राम्रो, 11 राम्रो छ, 12 राम्रो छ, 13 राम्रो छ, 14 राम्रो, 15, 16 राम्रो रहेको छ। त्यसै गरी 17, 18 लगातार रूपमा राम्रो रहेको छ, 19 राम्रो छ। त्यसै गरी 20 राम्रो र नराम्रो दुईटै छ, 21 पनि राम्रो नराम्रो दुईटै छ, 22 र 23 गते ठिकै छ, राम्रो छ, 24 गते नराम्रो रहेको छ, 25 गते नराम्रो रहेको छ, त्यसै गरी 26 गते नराम्रो, 27 गतेको दिनमा राम्रो रहेको छ, 28 गते राम्रो र 29 गते राम्रो रहेको छ। आदरणीय जति पनि मकर राशिका व्यक्तित्व रहनुहुन्छ, आज मैले तपाईँको माझमा विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको मासिक राशिफल प्रस्तुत गरेको छु र आजको राशिफल, आजको विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउनको लागि यो नम्बर छ 9847844095, 9809560557 नम्बरमा मेसेज गर्न सक्नुहुन्छ। आजलाई पनि तपाईँ दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाको चाहन्छु। यहाँहरूको मङ्सिर महिना भव्य र सभ्य बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम, नमो नमः।